हेलो दर्शकबिन नमस्कार। हजुरहरूको मन मुटुभित्र बस्न सफल भएको तपेन्द्र धामीको तर्फबाट सम्पूर्ण साथीहरूलाई, टिकटक पेजमा हुनुभएका, फेसबुक पेजमा हुनुभएका साथीहरूलाई मेरो तर्फबाट न्यानो नमस्कार भन्न चाहन्छु। नाम मेरो तपेन्द्र धामी, घर मेरो अछाम मेल्ले गाउँपालिका वडा नम्बर 2 अनि हाल टीकापुर कैलालीमा बस्दै आइरहेको छु भने आज तपाईँहरूको लागि नयाँ इम्पोर्टेन्ट ब्लग्स लिएर आएको छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएन भने चाहिँ कृपया तपाईँहरूले केही पनि बुझ्नुहुने छैन भन्ने पनि मैले आशा गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्न पनि चाहन्छु। अनि हामी हिँड्दा हिँड्दै एउटा कथाको पनि याद आयो, त्यो कथा पनि हजुरहरूलाई सुनाउनेछौँ। टिकापुरको माथितिर कुनै कस्तो चराहरू छ अनि त्यो कथा यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। टीकापुर कैलालीकै विषयमा है त। एक दिन टीकापुर कैलालीमा बाघ पसेको थियो। बाघ पसेर एक हप्ताभित्र 18वटा बाख्रालाई खाएको थियो। 18 बाख्रा खाइसकेपछि अनि त्यो बाघलाई खोज्ने प्रयास गरियो अनि त्यो बाघ कहीँ नभएर यो जङ्गलमा बसिरहेको रहेछ। अनि यो सशस्त्र ब्रेक पनि हो। अनि यो जङ्गलमा बसेर अनि एकजना युवकले देखेछ। अनि टाढाबाट लगभग 500 मिटर टाढाबाट देखेछ। अनि उसले के भनेछ, ऊ लगभग रातिको ठिक 9 बजेतिर हिँडेको रहेछ हस्पिटलदेखि घर आउँदै रहेछ। अनि हस्पिटलदेखि घर आउँदाखेरि तिनीहरू निहालेर हेरेछ, त्यो बाघ चाहिँ आफ्नै धुनमा हिँडिरहेको रहेछ। अनि त्यसले कहाँनिरबाट देखेको त्यो पनि म लोकेसन बताउँछु होइन। यो चाहिँ सशस्त्र ब्रेक हो होइन, यो गेट लगाएको छ नि, यो सशस्त्र ब्रेक हो। त्यसले चाहिँ यो बाटोमा हिँडिरहेको रहेछ रातिको 9 बजे। अब सुनसान पनि बजार थियो। अनि त्यही क्रममा आफ्नै तालमा रहेछ, तर बाघ नभएर चाहिँ उसको नाम चाहिँ चितुवा रहेछ है त। अनि यहाँदेखि हिँडिरहेको रहेछ, यसो टर्च लगाउँदाखेरि ऊ त्यो अलिकति देखिने छाल छ नि, त्यो हिँडिरहेको रहेछ। अनि त्यो व्यक्तिले सम्पूर्ण साथीहरूलाई पनि खबर गरेछ, यहाँ त यस्तो यस्तो ठाउँमा मैले बाघ देखेँ, यहाँ बस्दो रहेछ भन्ने लागिरहेको थियो। किनकि ऊ व्यक्तिलाई बाघले देखेको थिएन, तर ऊ व्यक्तिले चाहिँ बाघलाई देखेको थियो। तर बाघले व्यक्तिलाई देखेको भए सायद त्यसले पनि छोड्ने थिएन होला। आजको कथा तपाईँहरूलाई सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोला। अनि टिकापुरभित्र बजारमा पसेर कतिको नोक्सान गर्यो त, अहिलेसम्म मान्छेलाई टोकेको रेकर्ड त छैन। अनि 18वटा बाख्रा खाएको भन्ने जानकारी चाहिँ मैले पाएको छु। अनि 18वटा बाख्रा खाएको पनि छैन, मारी फालेको छ। अनि नेपाल प्रहरी पुलिसले छोप्ने प्रयास गरेका थिए, दूरबीनले पनि चारैतिरबाट खोजे, त्यो कहीँ पनि नभेटिएको अवस्थामा रहेछ। यो टीकापुर बजारमै घुम्ने रहेछ राति ठिक 1-2 बजेतिर, रातिको समयमा 1-2 बजेतिर यो टीकापुरभित्र घुम्ने रहेछ। हामीले दूरबीनबाट पनि चेक गरेका थियौँ भने। अनि त्यसले के गरेछ भन्दाखेरि चाहिँ त्यो सेन्ट त धेरै आउँछ उसको, सेन्टले पनि थाहा पाइहाल्छ, तर कसरी थाहा पाउँछ भन्दाखेरि चाहिँ सेन्टले पनि थाहा पाउँछ। अनि त्यसले चाहिँ त्यसरी हानिदियो कि मान्छेलाई हानिदिएको भए त के हालत हुन्थ्यो। अनि अहिलेसम्म बाघ कता छ, टिकापुरमै छ कि अन्त जङ्गल गइसक्यो कि भन्ने अत्तो पत्तो लागेको छैन। भएको बाघ आएर चाहिँ त्यस्तो कन्टेन्ट निकालिदियो क्या। हेलो दाइ, हेलो हेलो। अनि त्यस्तो भइदियो। तर त्यो अहिले कहाँ छ, सायद मेरो विचारमा त जङ्गल गइसक्यो होला होइन। अनि हामी चाहिँ टीकापुर बजारमा पुगिसक्यौँ। बजारमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, राम्रो राम्रो दृश्यहरूमा आइसकेको छौँ। हामी चाहिँ अब होटल जाने तर्फ लाग्दैछौँ।
सिमेली चेलो छैन है कमको, सिमेली चेलो छैन कमको। पैसाको घमण्ड नगरी राचडी नाच, पैसाको घमण्ड नगरी राचडी नाच। यता कोइली जालो भन्साली तेरो दिदी कहाँ छ? यता कोइली जालो भन्साली तेरो दिदी कहाँ छ? घरकीले मन भरेन हिरा चढी नाच, घरकीले मन भरेन हिरा चढी नाच। अब तेरो पालो भन्साली तेरो दिदी कहाँ छ?